Hello everyone, good morning and फेरि पनि स्वागत छ हजुरहरूलाई आजको मेरो न्यू भ्लगमा। अनि आज चाहिँ शनिबार छुट्टी हो, त्यही भएर म पनि घरमै छु, मेरो दिदी पनि घरमै हुनुहुन्छ। अनि आज चाहिँ हाम्रो खिर खाने प्लान हुँदैछ, त्यही भएर मैले चाहिँ सामानहरू लिएर अघि नै दिदीलाई चाहिँ तयार बनाइदिइसकेको छु। अनि दिदीले बनाउँदै हुनुहुन्छ, म देखाउँछु।
खै अब के के नाच्नु हजुरहरूले दाजुभाइको रमाइलो हाम्रो होइन।
दुधको बाटो मिठै आउँदैछ।
हजुर।
हाम्रो यहाँ चामल भिजेर रेडी भइसकेको छ, तर यो अझै मजाले भिजेको छैन।
50 डलर इटलीमा हुनुहुन्छ। अब अनि खासै हुँदैन, कहिले काहीँ चाहिँ झुक्केर आउनुहुन्छ अङ्कलहरू, नभए आउनुहुन्छ।
दुध पस्किदिएको त जल्दी।
हामीलाई
मेरो यहीँ छ कप बाहिर निकालिसकेँ मैले।
हामीलाई मजाले पाकेको छैन होला हौ।
पाकिसकेर धेरै पाक्नु हुँदैन, भिटामिन खाने हो नि, अलिअलि खानुपर्छ।
हामीलाई चाहिँ चिन्नुहुन्न होला हौ, उसले पढाएको के अरे
काजु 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 खानु त हुन्छ
नेपाली पढाउँथ्यो चन्द्रमणि सरले, अनि
जल्दी। उँभो दुध सक्यो त्यत्तिकै, आमामा दुध त सक्यो त।
कसले हौ, अनि इङ्ग्लिस पढाएको चाहिँ हजुरहरूको दाजुभाइ।
मेरो बुलले भयो गाडी ख्र्याक ख्र्याक रोक्थ्यो।
धेरै चिनी लगाएको ए
म चाहिँ यहाँ दुधमा चामल डाल्दैछु। यो चामल धुनु त राख्नु अलिकति, चामल धुनु त राख्नु अलिकति। अनि यो चामल भरिन्छ।
सब गर्थेँ नि मैले उयोहरू सबै डिजाइनहरू। अब अहिले त आउँदैन, म सबको उयो गरिदिन्थेँ। अहिले कुन चलन
हाम्रो खिरको लागि यहाँ मसला रेडी हुँदैछ। यो त यहाँ भन्नेबाट म भुलि साबित हुँदैछ, मेरो आज भिडियो बिग्रिरहेको छ होइन।
सब।
अनि यहाँ किसमिस, यो छोकडा भइहाल्यो। अनि यहाँनिर
हाम्रो चाहिँ टक्क यहाँ खिरको लागि भाइले के के गर्दैछ है हेर्नुहोस्। मेरो भाइले चाहिँ खिरको लागि टक्क किसमिसको आइटमहरू बनाउँदैछ।
आउनु पहिला
म चाहिँ यस्तो फोटोग्राफर हो कि भिडियोग्राफर हो के ग्राफर हो म जान्दिनँ होइन। तर हाम्रो खिर पाक्नु लागिसक्यो।
ल मसला अब एक ठाउँमा बनाएर लाउनुपर्छ। यो भयो तिम्रो
प्लेट पनि फुटाएछ हौ, लु सबै फुटाएकै छ। यति भए हुन्छ।
आउनु भएर अघि
हरेक कुरामा हेल्पर चाहिँ छ है यो मेरो हेल्प गर्छ। ए भएको
अब त्यो ताक्नु त्योभन्दा अलिक ढिलो हुन्छ।
त्यही त, यो दुईजनाको खिर हो। मैले राइस कुकरकै भाँडामा त्यो पनि कुटेर हालिदिएँ, पुरै बोल जस्तो छ।
कस्तो बनाएको
तिम्रै लागि माया छ नि तर मन कत्रो भाँडा छ हौ,
ल।
ल भयो।
हाम्रो खिर चाहिँ यहाँनिर पाक्दैछ। मैले मसलाहरू एड गरिसकिसकेको छु है, चट्ट पारेर। अनि यहाँ छ बदम, यो फेरि नेक्स्ट टाइमको लागि हुन्छ बदम। यहाँनिर हाम्रो चाहिँ खिर रेडी भइसक्यो, आँटिसकिसकेको छ। मैले सबै मसलाहरू लगाइसकेको छु। अब यो चाहिँ खाने बेला हुन आँटिसकिसकेको छ है। हाई हाई, के भन्नु भनेर के भन्नु होइन। हाम्रो चाहिँ यहाँनिर खिर खाने बेला हुन आँटिसकिसकेको छ यहाँ है। खिर वास्तवमा उपर मिठो आइरहेको छ है, बबाल छ है। अरू कुरा त के भन्नु र, यसलाई चलाउनु हुँदैन। अब यहीँ माथि हल्का बदाम मिक्स गरिदिनुपर्छ होइन, बदाम एड गर्नुपर्छ अनि भइहाल्छ। हामी चाहिँ यहाँ खिर रेडी भइसकिसकेको छ। अनि यसले पस्केको छ दुई ठाउँमा, र खासै गुलियो चाहिँ भएन छ आज।
तर धेरै गुलियो त ठिकै छ कि, तर यो साह्रै भएछ क्या,
अलिक साह्रो साह्रो भएछ, त्यही अनि खानु त पऱ्यो।
अलिक गिलो गिलो हुनुभयो चाह त। मिठो छ। ओइ दामी हो। मिठो लाग्यो। तर खै के खालको यो चामल त्यो कुटेको भए चाहिँ मिठो हुन्थ्यो त।
म चाहिँ अहिले यहाँ कपाल काट्न हिँडेको, अनि हट्या पनि मेरो यहाँ दिदी चाहिँ अघि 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 हिँड्ने हुनुहुन्छ, अनि म चाहिँ पछि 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 हिँड्दैछु। खै केटी अलिक छिटो पटै यहाँ मेरो त म त छिटो छिटो आउँछु नि फेरि। यो काम गरी यो फोनमा बोलिरहेछ, अनि यसलाई केही डिस्टर्ब गर्नु भनेर यसलाई मैले मेरो भिडियो पनि ननिकाल्ने, म आफै निस्केँ भनेर जाँदैछु। अनि हामी चाहिँ यहाँनिर पुग्न घरबाट त पुग्न आँटिसक्यौँ। अब कपाल काटेर उताबाट तरकारी लिएर आउनु पर्ने के अरे है, किन फोन राखेको?
हेलो, म्युट गरिदिएको।
त्यहाँ तेरो साथी हौ, जल्दी आ। उसको साथी भेट्यो अरे, अनि साथीले अब बोलाउँछ अरे, जाँदैछ, म चाहिँ जाँदैछ। अब यहीँबाट कपाल काट्नु पर्छ, भेटेर गएँ मलाई चाहिँ। ल पनि ओ छ्याप्री छिटो आइज, के त जाने कपाल काट्नु?
तिमीलाई जहाँ मन लाग्छ त्यहीँ हिँड्नु।
उतै काट्नु त।
ए उतै काट्ने।
ल हामी चाहिँ उता गएको, उतै हाम्रो यहाँ डिसिजन चेन्ज भयो कपाल काट्ने ठाउँ चाहिँ। अनि यो पनि पछि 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 हान्ने भयो कमेन्ट।
मेरो भाइको चाहिँ कपाल काट्दैछ यहाँ। उसको कपाल काटेर चाहिँ हामी हट्टा जानुपर्ने।
आज रात परिसक्यो, आज हामी नफर्किनुपर्छ भने।
रात चाहिँ परिसक्यो, सुतिहाल्दैछ एकछिन त, तर केही छैन, भ्याइन्छ भ्याइदिनु त। के अरे भाइ? घर पुग्नुपर्छ। I'm here. Wow, यो साइड चाहिँ राम्रो भइसकेछ। कपाल काट्नु चाहिँ ह्यान्डसम देखिन्छ, तर
कपाल फेरि के भन्नु र, कपालको अनुहारमा कपाल
उहाँको कपाल भनेको फेरि 15 दिनमा फेरि काट्नुपर्ने हुन्छ, त्यस्तै हो। जस पैसा चाहिँ महिनामा चाहिँ उहाँको कपाललाई।
तपाईँले अब के गर्ने सोच्नुहुन्छ?
म पनि बाहिर नै जाने हो, जानु चाहिँ।
20 दिन 22 दिनमा 90,000 ठगाइदिन्थेँ क्या मैले।
तिमी कति खान्थ्यौ महिनाको भन्यो, पैसा दिएर आउनु।
फाइनली हामी चाहिँ कपाल काटेर हट्या जाँदैछौँ। अनि यो कपाल काट्दा चाहिँ मलाई आज यति धेरै हाँसो थियो कि हाँस्दै मैले मरेर रोकेँ। त्यो दाइको फुर्ती पनि आएकोदेखि बोलेको बोलेको 1 घन्टा कपाल काटेँ होला।
35 लाख 35 लाख।
घरि हल्दारको जाकेँ थिएँ मैले।
छोडिदिएको भन्छ, घरिघरि 25 लाख भन्छ, 35 लाख भन्छ, घरिघरि के भन्छ, मरि मरि हाँस उठेछ के गर्नु।
35 लाख हौ।
उसु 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 हाँस्दै, उसु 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 हाँस्दै म चाहिँ बत्ती नै यो चाहिँ मुस्कुराइराखेँ। म चाहिँ चुप लाग्यो, अलिअलि गफ पनि लाग्यो जस्तो गरेँ। यो चाहिँ हेर न फेरि जता गयो त्यति हराइहाल्छ क्या। अनि अरू गफ त्यसले आज त्यो दाइले यो जिन्दगीमा मैले फर्स्ट टाइम यति धेरै गफ चाहिँ त्यही दाइको सुनेको। यो फेरि फ्याब्रिक उतै हराइसक्यो। यो भिडियो बनाऊ भन्छ, भिडियो बनाउनु थाल्यो, यसो मान्छे भेट भएर उहाँ बोल्नु जर बोले बोले गर्दा मलाई रिस उठिसकेको छ।
होइन, साथीहरू भेटिन्छ कि अनि बोलाइहाल्छ।
मेरो फोनको चार्ज कति सकिसकेको छ। अब त खेचा खेचा फोटो कहिले खिच्नु भएको थियो, सिसामा फोटो खिचेको गरेर नाटक मेरो मोबाइलको चार्ज सकिसकेको छ।
मेरो
अरे हाँस उठेको म त यति धेरै हाँस रोकेँ नि आज त्यो कुर्सीमा। त्यो दाइ बसेकोदेखि गफ पेलेको गफ पेलेको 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 म त लाज लागेर हाँस पनि उठ्यो।
लास्टै
अब के गर्नु फेरि म फेरि बोलेको छैन, म खासै बोल्दिनँ।
पत्याउने खाले कुरा गर्नु नि त फेरि हौ, कसले पत्याउँछ?
त्यो दाइ चाहिँ साथी भएको भन्दा धेरै क्या बोलेको बोलेकै बोलेको बोलेकै यस्तो गाउँथ्यो उति गाउँथ्यो भन्ने भने गर्छ। अनि गफ त झऱ्रै हाँस्थ्यो। पर्सनल कुराहरू चाहिँ हामीले नसुनाएको हो भने त्यही पनि अब उसले आफन्त सोचेर हामीलाई सुनाएको नि बिचरा भाइ सम्झ्यो मलाई, अनि आफ्नै भाइ जस्तो सम्झ्यो होला तँलाई, अब के सम्झ्यो मलाई चाहिँ भाइ सम्झेर उहाँ उसले आफ्नै भाइ सम्झेर पर्सनल कुराहरू बताएर आएको थियो। अब सुन्नु त पऱ्यो, सुन्यो बताएपछि चाहिँ कपाल चाहिँ जस राम्रै काट्दै
सम्झिनु चाहिँ के सम्झ्यो, तर ओइ भाइ मलाई त त्यो तल माथि के छ त,
अनुभव हो, तल माथि हो कि माथि मात्रै म समाउँदिनँ पनि यस्तो कुरा मसँग नसुनाऊ। अब तरकारी छिटो किनेर छिटो आउनुपर्छ।
मलाई किन्नु पर्यो भने चाहिँ किन्दै
त्यसै भन्छ भने है, त्यसै भन्छ भने अस्ति पनि किनेको बेकार, मैले त किनेकै छैन कपडा, त्यो भइसकिसक्यो।
उस्ता किन्नु पर्यो भने चाहिँ मस्केर त्यो भाइको
लानु 20 रुपियाँ मुठा अरे, 20 रुपियाँ मुठा अरे। अलि भित्र छान्न राम्रोसँगले। हट्याएको सागको भाउ सुनेर म बेहोस हुन्छु जस्तो लागिरहेको छ। तिम्रो मायामा
यही लाने त समात म लान्छु।
राम्रो छ त, कस्तो राम्रो छ। भुइँमा राख्ने, ए भुइँमा राख्ने बिस्तारै।
यहाँ स्ट्यान्ड छ।
अहिले फेरि किन्दा भनेको बिक्री नभएको मान्छेहरू मात्रै किन्नुपर्छ क्या, तरकारीहरू किन्दाखेरि बिक्री नभएको मान्छेहरू मात्रै किनिदिनुपर्छ।
त्यही त।
यो चाहिँ यहाँनिर पुरै यो काँक्रा किन्दैछ। अनि यहाँ आँप छ यहाँनिर है, यो आँप चाहिँ खानु मन छ। अनि आजको बजार चाहिँ यहाँ यस्तो छ, यस्तो छ, अनि यस्तो पानी पर्न आँटिसकेको छ।
32 यता 40।
जल्दी करो न जल्दी, सिधा सिधा चाहिँ लिएर हिँड्न, सिधा सिधा चाहिँ।
होइन हौ, सबै पहेँलै पहेँलो छ।
1 केजी लाएर हिँड्न। लाँदा 30 30 30, हामी साग बेच्नु बस्नुपर्छ।
लो दुईटा लाँदा 30।
30
ल सस्तो
नलाने, दुईटा लाँदा 30, दुईटा लाँदा 30।
हो।
धेरमा छान लु लु भयो।
लु एकदम राम्रो छ, राम्रो छ। जोडी लाँदा 30,
लिन्न,
जोडी लाँदा 30,
जोडी लाँदा 30।
एउटा लाँदा 20।
पैसा पनि बिचरा हेर त। केराको हुरुङ आयो है, केरा व्यापारीहरूको लागि केरा, केरा बजारमा केरा आयो है, केरा केरा केरा। यति धेरै केराको त पैसा पनि कति होला भने। कहाँ हो केरा? शनिबारको हाम्रो अयास गराए यस्तो छ।
आज त खानु पनि जे देख्यो त्यही खायो। अब फेरि बेलुकामा हामी के खाने हौ
खिर
फेरि मलाई तिमीलाई केरा खाएन? मलाई 3 केरा खाइन्छ,
म भने केरा मिलाएर खान्छु कि दिनमा दुई कोसा दुई कोसा।
म सक्दिन्छु सबै। गर्मी छ, हामी चाहिँ चिया कहिले खाँदैनौँ प्रायः।
छतमा बसेर सत्तसँग प्रायः नै हामी चिया नै खाँदैनौँ।
चिनी खान्छौँ, अरूमै खान्छौँ कि म पानीमा खान्छु।
फेरि यस्तो हो क्या, एडिक्सन हुन्छ त्यस्तो भएपछि त अभोइड गरेकै राम्रो। चिया कफीहरू भनेको एडिक्सन भयो भने चाहिँ पछि गाह्रो हुन्छ क्या, त्यही भएर एडिक्सन हुने कुरा जति म चाहिँ केही पनि हामी केही खाँदैनौँ त्यस्तो। सबै कुरा नि हाम्रो प्रायः अभोइड हुन्छ। अब खानु मन लागेको कुरा चाहिँ खाइहालिन्छ, त्यो डेली खानुपर्छ दिनैपछि खानुपर्छ भन्ने चाहिँ हाम्रो केही छैन। भात चाहिँ हो है, भात खानु।
हामी डेली भनेको तरकारीमा युज गर्ने भने आलु, साग अनि भात हो, अनि दाल। दाल चाहिँ हामी खाएपछि कहिले छोड्दैन।
दाल बिना चाहिँ खान सक्दिनँ।
अनि अचार।
अनि टमाटरको अचार चाहिँ हुनु पऱ्यो।
त्योभन्दा हामी कहिले त्यस्तो अरू तरकारीहरू चाहिँ अरू चाहिँ खान्छौँ, त्यो साग खान्छौँ अनि आलु।
साग चाहिँ हाम्रो प्रायः एभ्री टाइम नै हुन्छ नि भाइ। साग अनि आलु बिना त हुँदै हुन्न, साग आलु सालु यसो, अनि दही हुन्छ। यो हामी यस्तो ब्रेडहरू पनि यो डिनर सिनर पनि धेरै खाँदैनौँ क्या कहिले काहीँ।
आज हो। अनि अस्ति चाहिँ बाहिर कहीँ लिएर खाएन, अन्त खासै मलाई त्यति धेरै मन पर्दैन, दुधसँग मात्रै मनपर्छ हामीलाई।
कहिले ए उ त्यो प्रदीपहरू होइन
हो हो।
होइन र ह्यान्डसम देख्यो त खान्छ अहिले त।
हाम्रो चाहिँ यहाँनिर भट्टाबाट लिएको सामान यो खाने अरे। अनि यो दुध ल्यायौँ, खिर खाइसकिएन।
मलाई चाहिँ यस्तो मनपर्छ के
अनि यो हामीले बोडी ल्यायो, यत्रै रास छ है।
बोडी चाहिँ।
बोडी देखेँ मैले आजको बजारमा सबभन्दा सस्तो कालीमाटी बजार भन्छ
कसले हौ?
अनि बराबर बना सुनेको मैले।
ल
अनि यो भइहाल्यो फर्सीको मुन्टा।
मुन्टा चाहिँ
फर्सीको मुन्टा पनि सस्तो सस्तै लाग्यो। यो चाहिँ ओभर महँगो किन्ने छ। अनि
त्यही त।
उधर जाओ न, उधर दूर से बनाओ, दूर से,
उधर कता हौ कता? ल को चाहिँ
दूर से। और यहाँ है, इधर है, के भन्छ काँचोलाई के भन्छ हिन्दीमा?
हिन्दीमा
काँचो काँचो।
मुझे नहीं आता है।
अनि यहाँ छ हाम्रो केरा। यो केरा यसले कति मैले नल्याउँदा भनेको पैसाको नाश, केरा खाने पैसाले म के के खाने, त्यसीमा केरा किनेको। अनि यो चाहिँ फ्रीमा दिएको है दुईवटा देशी बेला पनि हान्नु मन लागेको कि फेरि आउने भनेर चाहिँ दुईवटा केरा दिएर यो जान्छ।
फेरि आउनु है भनेछ मलाई दुइटा केरा।
ल आजको हाम्रो हामी यो भनेको 3 दिनको लागि चाहिँ 2 दिनको लागि चाहिँ तरकारीको धनी भयौँ।
2 दिनमा खाइसकिन्छ। हाम्रो झ्यालबाट कस्तो दामी भ्यू देखिन्छ, तर त्यस्तै हो होइन।
सकिँदैन भ्यू त डेन्जरै देखिन्छ,
हाम्रो बसाइ चाहिँ जे होस् दामी नै छ, अयास नै छ जस्तो।
अय्यास छ। लु भिडियो एडिट गर। आजलाई हाम्रो भिडियो अब यही समाप्त हुन गइरहेको छ। अब चाहिँ म भिडियो एडिट गरेर लाउनु पर्ने छ। भिडियो एडिट नगरेर कति दिन भइसक्यो।